ल है साथीहरू, चम्चा लिएर न मलाई नि खोइ त। सो ल है साथीहरू, आज चाहिँ ट्याक्क लाएर यो चाहिँ तपाईँको हिजोकै भिडियो भयो। सो कागती मासुबाट सर हालौँ बिरयानीमा होइन। तपाईँहरूको यो भिडियो चाहिँ हिजोकै भयो होइन, तपाईँहरूले देखिहाल्नु भएको थियो होला। बिरयानी ट्याक्क लाएर दाजुभाइले मिलेर बनाएको थियौँ। तल दाइले त देखिरहेको छैन जस्तो त्यहाँ अलि दाइ ट्याक्क लाएर दाजुभाइले मिलेर चाहिँ बिरयानी बनाइरहेको थियो होइन।
देखिरहेको।
अनि बिरयानी पनि फेरि अलिअलि छ त, कति छ कति छ है।
सुरु गर न।
ल सुरु गरौँ होइन। फर्स्ट बाइट खाएँ ल। त्यो बिरयानी त बाहिर होटलमा गएर खाएको चाहिँ भए बिरयानी चाहिँ मासुको पिस पनि ठुल्ठुलो छ, जोस दामी भयो। खोइ तँ अलिक फ्रेममै आइरहेको छु। जुन यो मासु छ नि होइन, त्यो पनि सटक्क लगाएर त्यो अब हेर्न मुडै खराब बनाएको। जुन यो तपाईँले ट्याक्क देख्नु भयो नि मासुको पोर्सन रटक्कै खाएको मजासँगले पाकायो भन। कागजी चाहिँ थोरै एड गरौँ कि, कागजीले मिठो भयो क्या। यसलाई त राखौँ, कागजी हालेपछि झन् ट्याक्क लगाएर राखेको स्वाद पनि। है लास्ट म कपाल हेर्दा लास्ट दामी पनि दामी भएको, दामी त के दामी पनि दामी भएको त। बिरयानी अलिअलि यति सही ऊ त्यहाँ देखा थम्नेलको लागि हाल्नुपर्छ सही आएको ल थम्नेल फ्रेमबाट बाहिर जाने रह्यो ल। दामी नै भएको यार जिउ हाल्नु। आऊ जस्तोलाई मैले मिठो बनाएर खाएँ नि रे।
मैले चाहिँ
त्यो पिरो पिरो आएको के पिरो आयो
एउटा खुर्सानी हालेँ, दुईवटा खुर्सानी हालेँ भने त रहेछ नि। अनि उसको पनि हो नि त, त्यो दालचिनी लौङहरू पनि लास्ट धेरै हालेको छ नि त।
भात धेरै। यो बिरयानी अहिले हेर्दाखेरि यति धेरै लाग्थ्यो त सकिन्छ, यति मजाले खान सकिन्छ। जस्ट मैले सोचेको थिइनँ हो यति मिठो हुन्छ भनेर यो। तपाईँहरूलाई पनि यसै गरी बिरयानी बनाएर खानु मन छ भने हिजोको मेरो जुन भिडियो छ नि त्यो भिडियोमा तपाईँहरूलाई रेसिपी त हालिदिएको छु नि त नि, त्यो रेसिपी बनाउनु लास्टै ओभर लास्टै मिठो भएको, लास्टै नै। अब आफै बनायो भने गफ खाने भन्नु होला, तर यस्तो मिठो भएको नि होइन, मैले आफै एक्सपेक्ट गरेको थिइनँ यति मिठो बन्छ भनेर त। ल यो बिरयानी खाने बेला यो हड्डीको पार्ट चाहिँ कहिले पनि मासुमा नलिएर होला तपाईँहरू है, हड्डी पऱ्यो भने मजाले नआउने क्या। दस दस छ दबिरा बेला हड्डी खानु दस अब हेर्नु न, हामी त्यहाँ यतिसम्म देखेर होइन, यहाँदेखि भातदेखि जुम गरेर हुन्छ नि त नि, अब जुम गरेर चाहिँ ठुलो देखिन्थ्यो नि। अब त्यहाँबाट खिच्दाखेरि जुम गऱ्यो भने भात पनि ठुलो देखिन्छ, मासु पनि ठुलो देखिन्छ। अब हाम्रोमा उहाँ 0.5मा अब यहाँ माथिसम्म यहाँ यहाँसम्म हेर्दाखेरि यत्रो एक हात त मासु छ, त्यो हालिदिएछ नि कम देख्छ।
यो त्यो कम देख्छ क्या।
अब त्यो दुईजनाले खाएको एक कुकर भात हो कि, त्यो पनि कति कम देखाएर हेर्नु नि है। एक कुकर अनि थोरै चाहिँ त्यहाँ अगाडि पनि छ, थोरै चाहिँ यहाँ नि छ है, थोरै चाहिँ यहाँ नि छ है। फेरि यो त खाइनु, त्यो त खाइसकिन्छ होला, बेलुका खानुपर्छ बरु।
मैले सकिन थालेँ है।
म चाहिँ गफ हान्दा हान्दा अलि लेट भएछु क्या। क्या होला त्यहाँदेखि देखिरहेको होला है। कस्तो मैले थोरै पिरो नि खान नसक्ने मान्छे, हल्का हल्का ल्वाङ सुक्नेले पिरो आएर पनि म त यस्तो भएको छु। अनि हिजो त रातो खुर्सानी हालेको भए त। अब यो हुन्छ अब तपाईँहरूको फिलाको टुक्रा ल्याएपछि त हेर्नु है, अरू त मासु नै हुन्छ हो नि त होइन। ल है, अब हामी एक त हड्डी पऱ्यो नि त, अब हड्डीले गर्दाखेरि खाँदाखेरि कहिले निकाल्नु पर्दाखेरि मजा नआउने घर। अब छातीको मासु होइन घप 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 खाएर मिल्छ, छिटो हुन्छ, मजा आउँछ।
व्यापक खाइयो त
त्यो क्या है,
उठ्नै नसक्ने गरी।
म त खाएर खेल्न पनि जान्छु यार। तर मासुको पिस पनि नराम्रो होइन, दामी छ। त्यो जस हड्डी नभए झन् दामी हुन्थ्यो नि कुरा यहाँ त मासु हेर्नु नि।
म मास्टर सेफै हो कि हो? मासु खाने हो।
खानु हेर्नु चाहिँ ट्याक्क पाकेको छुट्टिन्छ, हेर्नु रिदिक्कै लाएर, हेर्नु रिदिक्क लाएर निस्किरहेको नि त।
ठिक्क भएको रहेछ, घिउ पनि छैन त्यो साह्रो।
है ल है साथीहरू है, क्यामेरा एङ्गल चाहिँ ट्याक्क चेन्ज भइसक्यो। क्यामेरा एङ्गल किन चेन्ज भयो भन्दाखेरि मेरो भाइले खाइसक्यो नि त, खाइसक्यो गइसक्यो, त्यहाँ बसिरहेको त्यसले ऱ्यापिड खायो। म तपाईँहरूसँग गफ हान्दा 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 अलिक ढिला भएँ। अब अघि जुन कुरा गरेको थिएँ नि, यही कुरा गरेको हेर्नु क्यामेरामा ठ्याक्क मिलायो नि, मेरो मुखसम्म देखाएको छ, थाल देखायो होइन। अब यति यसमा त अब यति हिसाब यति भात बाँकी छ कि होइन, 1 पोर्सन बाँकी छ। अहिलेको त्यो 10 पोर्सन जुन थियो नि, 10 पोर्सनबाट जम्मा 1 पोर्सन भात बाँकी छ क्या यहाँनिर लिटरली भन्नुपर्दा। त्यहाँ टाढाबाट देखाएको टाढा थियो त हेर्नु, तपाईँहरूले यहाँबाट हेर्दाखेरि त हेर्नु यो भात त कति धेरै देखायो। अब सोच्नु यति नै भात माथिभरिदेखि यो पुरै भरि थियो कि कति चाहिँ खायो होला त, मिठो भने खाइन्छ। अब यो खाएर खेल्न जानु छ, कसरी कुद्ने हो I don't know. खाइसकिन्न क्या हो, अब त पेटै डुम्मो हुन थाल्छ। पाक्नु त मजाले नै पाक्यो, तर ममुलाले चाहिँ गल्ती गरेँ कि जस्तो खालको मासु हो त्यस्तो खालको ल्याएँ कि मैले खुट्टाको भनेर छातीकोहरू ल्यायो भने छाती दिन्छ अङ्कलले होइन। हाम्रो अब भने मासु पकाउने अङ्कल बच्चादेखि नै हामीले त्यहाँबाट किनेको गएर है, त्यो कारणले गर्दा चिन्नु भएको राम्रोसँग। जे जे भने त्यो चाहिँ हुन्थ्यो। मैले चाहिँ नर्मल खाने होला भने म चाहिँ खसीको चाहिँ मलाई फल मासु मनपर्छ है। कुखुराको चाहिँ फल मासु भन्दा छाला हड्डी अनि मासु किरिङ किरिङ गर्ने खालको मनपर्छ। यो फल मासु जुन हुन्छ नि छातीको त्यो कुखुराको, त्यो चाहिँ मलाई मिठो लाग्दैन, ल्यास ल्यास जान्छ नि त। त्यो कारणले गर्दा मैले कहिले पनि फल मासु ल्याउँदिनँ, ल्याउने यस्तै हो, हड्डी सड्डी भए किरिङ किरिङ गर्ने मजाको छलछल भए। अनि आज पनि मैले ठ्याक्क गएँ है, बिर्सिएँ कि घरबाट बिरयानी खान जाने थालेँ, त्यहाँ भन्दा नि अङ्कललाई बिरयानी खाने भने, तर ट्याक्कै हाल्नु भनेर मरिछु कि छातीको हाल्नु भन्नु चाहिँ बिर्स्यो। अब त्यो चाहिँ भिडियोमा 10K view आयो भने हामी जुन दिन 10K view आउँछ त्यो दिन फेरि बिरयानी पार्टी गर्छौँ, अनि त्यो दिन चाहिँ छातीको ल्याएर खान्छु। ओहो। अब धेरै बाँकी छैन, अब त्यही 3-4 चम्चा बाँकी होला। चम्चा खान ढिला भयो, हात नै हाल्छु होला। है, अब त बोल्न नि गाह्रो हुन थाल्यो यार। ल सक्यो साथीहरू, आजलाई यति नै है। भेटौँला कुनै अर्को दिन अर्को मुकबाङको साथमा। तबसम्मलाई बाई।